म सुतेँ कि डाहा लाग्छ के?
डाहा होइन क्या, बच्चा बच्चीभन्दा अगाडि आमा बाउ उठ्नुपर्छ अरे के। उठ,
उठ्दैन।
आमा त झन् छिटो उठ्नुपर्छ, उठ।
तर सुतेको देखेको डाहा गर्छ हौ यो मान्छे त छ्या।
के भन्नुहुन्छ भने केबल कार है, सोद्धाखेरि मजाले हलेश्वर महादेव मजाको दर्शन गर्न पाइन्छ यहाँबाट। बिहानको घाम, अब रातो घाम यो घरमा परिसकेको छ होइन। अब हाम्रो घरमा पनि एकैछिनमा पर्छ, सुरुमा यो कुनामा पर्छ। आएन। स्वागत छ, स्वागत छ, स्वागत छ।
स्वागत छ तपाईँ।
तपाईँ 15 मिनेट टोयलेटमा बसेर एउटा नयाँ रेकर्ड, हाम्रो घरको रेकर्ड तपाईँले हाल्नु भएको छ। सो तपाईँलाई धेरै धेरै बधाई छ। उहाँले हामी सबैको घरमा बस्ने रेकर्ड तोड्नु भएको छ टोयलेटमा 15 मिनट बसेर। के गर्नुहुन्छ विशेष कुराकानी चाहिँ हामी पछि देखाउँला। त्यो
तर यो प्लिज यो टावेल
आऊ आऊ आऊ, ल ल ल, हेर्नु कति धेरै छ। म ब्याक क्यामेराबाट देखाउँछु है।
चाहिँ सुत्यो नि बिहानदेखि उठाएको छ,
कस्तो डाहा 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 भन्दा अर्को शब्द हुन्न, रिस भन्ने हुन्छ।
रिस लाग्ने।
डाहा डाहा, म सुत्नुको डाहा लाग्यो त म पनि त सुत्थेँ त, म किन उठ्थेँ त नि? मलाई के यहाँ काम पुरा यहाँ गर्नुपर्ने छ र?
सुतेको छ यार, बिहान उठेदेखि उठाएको छ उठाएको छ, निन्द्रै कचल।
ल ल ल ल, सुत सुत, ल मजाले 9 बजीसम्म अझै सुत। ल
होइन, कपाल कोरिदिने भने एउटा कपाल कोर्न आउँदैन कसैलाई। ल जाऊ, नाना लगाइदिन्छन् अब म पूजा गर्न गएँ।
तिर पूजा ममता जतिर पूजा पूजा पूजा।
पूजा गर्नु राम्रो हो त छोरी,
फेरि पूजा गर्छ त।
फेरि पूजा गर्छ। हजुर गर्नुहुन्न पूजा?
ममले नो पूजा गर भनेको छ।
ल उठ। आज एकदम भित्रबाटै के भन्छ अरे एउटा टाङ्रो खाइदिउँ न होइन।
कट्टु खोज्ने कट्टु।
नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट। शुक्रबारको दिन, गुड मर्निङ। ठ्याक्कै 6:30 बजे छ, 6:30 बजे म उठिसकेँ। अनि उठिसकेपछि अब यहाँको अवस्थाहरू देखाउनु पऱ्यो। यहाँको अवस्था के छ भनेर भन्नुहुन्छ भने एकदम चिसो अवस्था छ, तर घाम चाहिँ बिहानै लाग्छ। अब छोरीको आज अन्तिम स्कुल पनि हो, अनि शुक्रबार आजबाट बिदा हुन्छ छोरीको स्कुल। अनि बाउ र छोरीको थोरै सानो सरप्राइज पनि छ हजुरहरूको लागि है, त्यो पनि थाहा पाउनु होला केही दिनमा। अहिले चाहिँ बिहानको अवस्था छ, म त उठिसकेँ, तर यहाँ हाम्रा माउ र चल्ला चाहिँ कसरी सुत्या छन् होइन, त्यो देखाउँछु। छोरीको अब 8 बजीतिर उठाएर चाहिँ उसलाई रेडी गर्नुपर्छ। अब यहाँ आमा छोरीको सुताइ फेरि कडक सुताइ हुन्छ साथीहरू होइन। म तपाईँलाई देखाउन चाहेँ कस्तो छ सुताइ, हेर्नु है। पुरा यतातिर छोरी छ, त्यतातिर मम्मी छन्। छोरीको मुहार देखाउँछ है त एकचोटि है त। सुत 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 सुत। अब आमाको मुख हेरौँ है त एकचोटि। उठ है, कस्तो हो र आमाको बच्चाको आमा भएर पनि बच्चा सँगसँगै 8 बजीसम्म सुत्ने हो के हो? तँलाई पनि फेरि छोरीलाई उठाए जस्तै आलु र अन्डा र दुध खुवाएर दुईचोटि बाँडेर फेरि स्कुल पुऱ्याइदिन्छु नि।
तिमीलाई त म सुतेँ कि डाहा लाग्छ के?
डाहा होइन क्या, बच्चा बच्चीभन्दा अगाडि आमा बाउ उठ्नुपर्छ अरे के। उठ,
उठ्दैन।
आमा त झन् छिटो उठ्नुपर्छ, उठ।
तर सुतेको देखेको डाहा गर्छ हौ यो मान्छे त छ्या।
डाहा होइन, डाहा भन्दैन यसलाई, बिहान उठाएर झन् फ्रेस गराउनु चाहेको मैले।
सुत्छु त नि, के हुन्छ त सुत्दा?
हिँड माथि कसरत गर्न, उठ। ल उठेर आइज है त। म चाहिँ माथि गएँ। यस्तै हो, उठाए पनि डाहा गरे भन्छन्, डाहा चाहिँ होइन साथीहरू। डाहा के को लागि गर्नु छ र होइन जिन्दगीमा। अनि अब अर्को महानुभाव पनि देखाउँछ हाम्रो घरमा। हाम्रो अर्की छोरी पनि सुतेका छिन्, उनको अनुहार पनि हेरौँ एकचोटि। कता छ अनुहार? ए यहाँ रहेछ। ल सुत्नु सुत्नुहोस्। उनको पनि पुरा बिन्दास टाउको पुरा छोपेर यस्तरी सुत्ने हो, फेरि मान्छे सुते जस्तै। बाहिर त घाम लागिसक्यो क्या। ओहो मस्त।
कपडै कपडा छन् फेरि अहिले त यहाँ उज्यालो भइसक्यो, आधा त घाम आधा त आइसक्यो। अब हाम्रो घरमा एकैछिन आउँछ मस्त रमाइलो। मेरो औँलामा देख्नु भएको छ हेर्नु ठ्याक्कै के होला त्यो, अहिले म एकैछिन भन्छु है। ऊ त सेतो सेतो डाँडामा देख्नु भएको छ नि यता, हो त्यो के हो म देखाउँछु एकैछिनमा, तपाईँलाई भन्छु अहिले। अनि म्याराडोनाको खबर, म्यामलाई पनि स्वागत छ।
Thank you.
Ma'am व्यस्त हुनुहुन्छ, प्लिज प्लिज तपाईँ व्यस्तै हुनुहोस्।
ए म्याम नभन्नु न, सर भन्नु।
म त म्यामै भन्छु, सर भन्नु भन्छ म्यामै भन्छु। बाँकी अहिले एकैछिनपछि के के हुन्छ सबै कुरो देखाउँला, हेर्दै गर्नु होला है त। सो बिहानको मौसम यस्तो छ हाम्रो, हेर्नुहुन्छ भनेपछि मजाको बिहान 6:30 7 बज्न थाल्यो होला अहिले चाहिँ। पुरै यताउता घाम लागिसक्यो। हेर्नु यहाँबाट चन्द्रागिरी त आज कस्तो राम्रोसँग हेर्नु तलतिरबाट मजाले उडिरहेछन्, मतलब उडिरहेछन् भन्दा गुडिरहेछन्, टङ्गिरहेछन्, झुन्डिरहेछन्, के भन्नुहुन्छ भने केबल कार है। चन्द्रागिरी मजाले हलेश्वर महादेव मजाको दर्शन गर्न पाइन्छ यहाँबाट। बिहानको घाम अब रातो घाम यो घरमा परिसकेको छ भने अब हाम्रो घरमा पनि एकैछिनमा पर्छ, सुरुमा यो कुनामा पर्छ। अनि त्यसपछि बाँकी भनेको अब त्यस्तै हो साथीहरू। छोरी पनि उठ्दैछिन् आज। छोरीको चाहिँ अन्तिम, आज चाहिँ छोरीको चाहिँ अन्तिम दिन हो स्कुलको, आजबाट बिदा हुन्छ। बिदा भइसकेपछि चाहिँ फेरि सरप्राइज छ छोरीको र मेरो तर्फबाट तपाईँहरूलाई पनि।
ल खोलिदिनु।
अनि बाँकी भनेको छोरीको र मेरो सरप्राइज छ आज, छोरीको अन्तिम दिन। अहिले छोरीलाई स्कुल पुऱ्याउन पनि जान्छु, छोरी उठ्छिन् रेडी गरेर। अनि बाबा र छोरीको सरप्राइज हुनेवाला छ। सरप्राइज के छ कसो छ भन्ने कुरो तपाईँले हेरेर थाहा पाउनुहुन्छ। अब अर्को एउटा सरप्राइज पनि एकैछिनपछि पाउने हुनेवाला छ। मेघा चाहिँ टोइलेट बसेर निक्लिँदैछ क्या, लामो समय टोइलेट बस्यो भनेर सम्मान गर्दैछन्।
एकछिन मुख धुँदैछु क्या तेरिका,
कस्तो गाह्रो भइसक्यो,
मुख धुन्छु क्या एकछिन।
त्यस्तो चिसो पानीले मुख धुनुहुन्न क्या, चिसो पानीले मुख धुयो भने चाउरी पर्छ छिट्टै। इंतजार है आपका, इंतजार है आपका, टॉयलेट से कब निकलोगे हम आपको
त्यही जातिको जाति।
करेंगे, आइए ना आइए ना। स्वागत छ, स्वागत छ, स्वागत छ।
स्वागत छ तपाईँ।
तपाईँ 15 मिनट टोयलेटमा बसेर एउटा नयाँ रेकर्ड, हाम्रो घरको रेकर्ड तपाईँले हाल्नु भएको छ। सो तपाईँलाई धेरै धेरै बधाई छ। उहाँले हामी सबैको घरमा बस्ने रेकर्ड तोड्नु भएको छ टोयलेटमा 15 मिनट बसेर। के गर्नुहुन्छ विशेष कुराकानी चाहिँ हामी पछि देखाउँला। यो
तर यो प्लिज यो टावेल चाहिँ हटाउन, यो टावेल किचनको
बहुत बहुत ताली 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 साथीहरू है।
किचनको टावेल हटाइदिनु।
टावेल।
ल thank you.
बिहान बिहानै चुठो टावेल।
हाम्रो चाहिँ यहाँ बिहान बिहान परिवारलाई चामल दिने ऊ छ बानी। कति धेरै परिवारहरू आउँछन् यहाँ अहिले, सबै रेडी छन् यहाँ खानालाई। यता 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 आऊ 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 आऊ, हेर्नु यति ज्ञानी छन् परिवार। आऊ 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 आऊ, खाऊ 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 खाऊ। कस्तो रमाइलो लाग्छ नि परिवारलाई यस्तरी उडेर आउँदा, नजिकै आउँछन्, डराउँदैनन्। खाऊ खाऊ खाऊ। ल हेर्नु है, अब हाम्रो यहाँ परेवा आउनुहुन्छ शान्तिको प्रतीक खानलाई। कति धेरै आउनुहुन्छ, म चारो दिन्छु। ओ my God, आएर खाँदै हुनुहुन्छ है, मैले अघि नै हालिसकेको छु। ल आऊ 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 आऊ, ल ल ल, हेर्नु कति धेरै छ। म ब्याक क्यामेराबाट देखाउँछु है, हेर्नु है एकछिन है। यो चाहिँ हाम्रै घरको माथि, डराउनु पर्दैन, तिमीहरू खाऊ, तिमीहरूको लागि चारो हालिदिएको छ। कौवादेखि कति धेरै आउँछ नि, कति धेरै। ल हेर्नु है एकैछिन। आऊ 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 आऊ, खाऊ खाऊ खाऊ। ल हेर्नु त, मस्त भयो नि त। एकचोटि उडाइदिउँ है। ओए, हावा त यहीँसम्म आउँछ भने। ए बच्चाहरू उठ। आमामामामामामा, एउटा भर्खर अन्डाबाट निक्लिए जस्तो तल झर्दैछ। अब टाउकोमा चोट लाग्छ है छोरी। ऊ खस्यो अब। Good morning.
Good morning.
सन्चै?
Good morning, teacher.
पापा भन न, त्यहीँबाट बसेर भन न प्लिज एकचोटि के। Good morning. फेरि ज्ञानी भएर बाबाले कसरी ज्ञानी र ब्याड गर्ल र गुड गर्ल भन्छ नि है।
Sorry.
Good morning.
Good morning.
पापा।
सुहायो।
सुहायो। ल उठ मम्मी।
यिनलाई चाहिँ कति डाहा लाग्छ है सुत्यो नि बिहानदेखि उठाएको छ उठा।
कस्तो डाहा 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 भन्दा अर्को शब्द हुन्न, रिस भन्ने हुन्छ।
रिस लाग्ने।
डाहा डाहा, मलाई सुत्नुको डाहा लाग्यो त म पनि त सुत्थेँ त, म किन उठ्थेँ त नि? मलाई के यहाँ काम पुरा यहाँ गर्नुपर्ने छ र?
सुतेको छ यार, बिहान उठेदेखि उठाएको छ उठाएको छ, निन्द्रै कचल।
ल ल ल ल सुत सुत ल, मजाले 9 बजीसम्म अझै सुत ल।
होइन, कपाल कोरिदिने भने एउटा कपाल कोर्न आउँदैन कसैलाई। ल जाऊ, नाना लगाइदिन्छन् अब म पूजा गर्न गएँ।
तिर पूजा, मम त जतिर पूजा पूजा पूजा,
पूजा गर्नु राम्रो हो त छोरी,
फेरि पूजा गर्छ त।
फेरि पूजा गर्छ। हजुर गर्नुहुन्न पूजा?
ममले नो पूजा गर भनेको छ।
ल उठ, आज छोरीको अन्तिम दिन हो स्कुलको।
तिमीले सक्यो।
ल यो लगाउँ, यो हाल न सानो,
नगर नगर।
ए स्टकिङ फ्रक
नाइ, कति लगाउने किन्नु ब्लक।
चिसो हुन्छ नि।
कति लाउने? अहिले हान्छु गालामा। अनि
कति लाउने भने कि कट्टु लाउने भने
कति लाउने रे? उसको साथीहरू के छ भने एउटा लुगा आज लायो भोलि नलाउने भन्ने प्लान उसको। कति लाउनु कति लाउनु भन्छ है सालु।
यही लुगामा त अर्को किनिदेऊ भन्छन् नि, जुत्ता पनि अर्को किनिदेऊ भन्छन्।
हो सानो? होइन नि, मेरो छोरीले त बाबाले जे लगाइदिन्छ नि त्यो लगाउँछ है। है
बाबा, यो सब चाहियो
यहाँभित्र के लुकाएछ म ब्यागमा हालिदिन्छु कि यो ब्यागमा हाल, यहाँ हालिदिन्छु ल,
माइसालाई राख्नु न भुइँमा बस।
ल हालिदिन्छु ल, बस बस। आज छोरीको अन्तिम बिदा हुन्छ आज फ्राइडेबाट, अनि त्यही भएर छोरी आज स्कुल जाने बेलामा
रुनु हुँदैन।
रुनु हुँदैन, ज्ञानी भएर जानु पर्छ,
अनि स्कुल जाने बेलामा हाँस्थे,
हाँस्ने। अनि
अनि बाबालाई भनेको मान्ने, लानु भनेको मान्ने, अनि सालु दादालाई भनेको मान्ने।
ओके, अनि गुड बेबीले अरू के के गर्छ?
ब्याटले त भनेको नै मान्दैन, दादालाई नै भन्नु मान्दैन, मम्मीलाई नै भनेको मान्दैन, बाबालाई नै भनेको मान्दैन।
हो नि, मेरो छोरी गुड हो कि ब्याड हो? गुड। ल thank you. अब हामी सुरुवाल लगाउँछौँ भाइ। ल उठ त, कट गर। यस, we are ready. अब छोरीले लगाउँछिन्,
स्कुल नै
बाबालाई मनपर्छ नि यो।
मलाई म पर्दैन कति लगाउने।
ज्ञानी बच्चाले के गर्छ भनेको अघि।
ज्ञानी बाबाले के, ज्ञानी बच्चाले के भन्छ? बाबाले भनेको मान्छ। आज लास्ट डे हो नि त।
फोन चाहियो, फोन।
ल म दिन्छु ल,
मेरो फोनको खेलाउन
ल हाल त कति म्यामले। अनि फेरि त्यहाँ किन खेलाउन लिएर आएको, साथीहरूले चोर दिन्छन् लैदिन्छन् फेरि भन्यो भने म्यामले। ल हामी कस्तो देखियौँ भनेर भन न, कस्तो देखिए गाइज, म कस्तो देखिएँ भन, राम्रो देखिए कि ब्युटिफुल छु कि नै भन,
ब्यागमा हालिदेऊ। कस्तो देखे? ब्युटिफुल देख्छ, राम्रो देख्छ।
भन्नु होला। छोरी बिस्तारै है।
पन्जा लगाउने ह्याङ्की चाहियो।
ए अँ त,
Bye bye.
Bye.
Bye
Thank you, happy birthday.
A
Bye bye. हामी पुऱ्याएर पनि आइसकेँ, अनि छोरीलाई पुऱ्याएर ल्याएर आएर पनि बदम ल्याएर आइसक्यो। अब मेरो र कालीको बदम खुवाइ हुन्छ, अनि बाँकी अहिले खाना खुवाइ देखाउँला है त। ए उसलाई चाहिँ किचनमा देखेर होइन, म चाहिँ भर्खर छोरीलाई पुऱ्याएर आइपुगेको अवस्था।
म कति
मैले चाहिँ देखाएको थिइनँ, साँझ पख चाहिँ बिहान पख चाहिँ मैले देखाएको थिइनँ, भएको कुरो हो। अनि त्यसपछि एकदम खुसी लाग्यो, एकदम भित्रबाटै के भन्छ अरे एउटा टाङ्रो खाइदिउँ न होइन।
कट्टु खोज्ने कट्टु।
ल त साथीहरू, सबै कुरो खाइपिन, सबै कुरोहरू कपडा सपडा चेन्ज पनि गरिसकेँ, नुहाइ धुवाइ गरेर पनि होइन, कपाल सपाल काटेर पनि आइसकेँ। तपाईँले हेर्नुहोला भनेर भन्न चाहेँ। सो अब यति भन्दै आजको रमाइलो छोरीलाई उठाउनेदेखि नुहाउने के अरे खुवाउनेदेखि स्कुल पुऱ्याउनेदेखि ल्याउनेदेखि सम्पूर्ण काम र घरको मजाको सकिएर आनन्द घाम तापेर बसिरहेछौँ। जस्तो थियो त्यस्तै देखाएँ, यसमा अरू केही पनि छैन। हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको लागि यति नै भन्न चाहन्छु। फेरि अर्को भिडियो भेटौँला। बाई बाई, नमस्ते।